अनुपम अविनाशी मेरा प्रभु, प्रतिष्ठित तिम्रो नाम, अद्भुत छ तिम्रो काम, प्रतिष्ठित तिम्रो नाम, अद्भुत छ तिम्रो काम, पवित्र। सारोनका गुलाबका फुल सुवासना छरिरहने, सारोनका गुलाबका फुल सुवासना छरिरहने, भन्ज्याङका लेली तिमी काँडाहरूमा फुलिरहने, विशालो काँडा झैँ थियो यो जीवन, फुलिरहने र सुगन्ध फैलाइरहने, जीवन मेरो बनाइदियो, जीवन मेरो बनाइदियो पवित्र। जगतका ज्योति तिमी अन्धकारलाई हटाइदिने, जगतका ज्योति तिमी अन्धकारलाई हटाइदिने, प्रभातका तारा तिमी उज्यालो चम्किरहने, मेरा पाउका दीपक बनी तिमी मेरो जीवनको असल गोठालो बनी, घायल हातले सम्हाली डोराइरह्यौ, घायल हातले सम्हाली डोराइरह्यौ, पवित्र अतुल्य अनुपम अविनाशी मेरा प्रभु, प्रतिष्ठित तिम्रो नाम, अद्भुत छ तिम्रो काम, प्रतिष्ठित तिम्रो नाम, अद्भुत छ तिम्रो काम, पवित्र। मलाई लागिरहेछ मृग तृष्णा, मेरो प्राण तिर्खाउँछ प्रभुलाई भेट्न, म कहिले जाउँ र उनलाई भेटौँ, आभारी भई मेरो हृदय भेट चढाउँ मृग तृष्णा।
मरुभूमि जस्तो निर्जन मेरो जीवन, प्यासी भई म तडपिन्दथे। चोखो पानीको तृष्णा बोकेर म सधैँ नै रुमलिन्थे। जिउँदो पानी सुनै हुन् भनी थाहा पाए, यही मुहानको पानीले तृष्णा मेटाइदिए मृग तृष्णा। येशू ख्रीष्टले मेरो जीवनको लक्ष्यलाई बदलाई नयाँ मोड दिए। संसारमा मेरो अतीत जीवन थियो, जीवनको स्रोत उनी भइदिए। मरुभूमि झैँ मेरो जीवनमा पानीले सिचेर धेरै फल फलाउने वृक्ष बनाइदिए मृग तृष्णा। ऋणी छु प्रभु तिम्रो बलिदानलाई सम्झी, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण। भुल र अपराधमा रुमलिरहेको म अन्धकारमा हराए शून्यतामा थिए। चेतना खोलिदियो क्रुसको समर्थमा, आँखा मेरा खोलिए तिम्रो महिमालाई देखे। यसकारण आजीवन म स्तुति गर्नेछु, यसकारण आजीवन म स्तुति गर्नेछु। ऋणी छु प्रभु तिम्रो बलिदानलाई सम्झी, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण।
एक्लो बनियो तिमी आफ्नैहरूमा, कोही थिएन पक्षमा, दोषी सबैको दृष्टिमा। थुके तिम्रा ती सुन्दर मुहारमा, दोषी ती ओठहरूले निर्दोष प्रभुलाई। तमासाको पात्र बनाई झुन्डायो क्रुसमा, तमासाको पात्र बनाई झुन्डायो क्रुसमा। ऋणी छु प्रभु तिम्रो बलिदानलाई सम्झी, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण, सक्दिन फर्काउन म तिम्रो प्रेमको ऋण।
सराहना वन्दना उपासना होसन्ना धन्यवाद प्रभु तिमीलाई। अनुपम सुन्दर मुहार विकृत भयो तिम्रो, आशिष तिम्रो लुटियो, कुरूप तिमी भइदियौ। अनुपम सुन्दर मुहार विकृत भयो तिम्रो, आशिष तिम्रो लुटियो, कुरूप तिमी भइदियौ। अभियोग सबैको सही दियो, असीमै पीडा खपिदियो। सराहना वन्दना उपासना होसन्ना धन्यवाद प्रभु तिमीलाई। तृष्णाले व्याकुल थियो लहुलुहान शरीरमा, तिक्त सिरका पिदियो पानीको साटोमा। पानी झै पोखियो अस्ति तिम्रा खुस्किए, पग्लियो मम जस्तै तिमी अर्पण आफैलाई गरी। अधिकार आफ्नो खोज्न दियो, अभिशाप तिमी बनिदियो। सराहना वन्दना उपासना होसन्ना धन्यवाद प्रभु तिमीलाई। सराहना
सदा सर्वशक्तिमान यहोवा तिम्रो नाम, अनुपम अद्वितीय उदेकका छन् तिम्रो काम एल शदाई। अचम्मका सल्लाहकार पराक्रमी प्रभु, सान्त्वनाका प्रभु अनन्तका पिता। अचम्मका सल्लाहकार पराक्रमी प्रभु, सान्त्वनाका प्रभु अनन्तका पिता, जसको शान्तिको अन्त हुँदैन, शान्तिका राजकुमार तिम्रो नाम एल शदाई। यहोवा यिरे तिमी नै आफै जुटाउने, अद्भुत युक्ति कर्ता प्रभु प्रबन्ध गर्ने। यहोवा यिरे तिमी नै आफै जुटाउने, अद्भुत युक्ति कर्ता प्रभु प्रबन्ध गर्ने। एलोहिम आफै नै परमेश्वर गौरवमय छ, प्रतिष्ठित तिम्रो नाम एल शदाई। सर्वशक्तिमान यहोवा तिम्रो नाम, अनुपम अद्वितीय उदेकका छन् तिम्रो काम एल शदाई। सारोनका फुल गुलाब यीशु काँडाहरूमा खिल्दछौ, सुवासना छर्दछौ, मिठासले भर्दछौ। सुवासना छर्दछौ, मिठासले भर्दछौ। सारोनका फुल यीशु। अमेट यो छाप तिम्रो प्रेमको मेट्न सक्दैन कुनै प्रेमले। अमेट यो छाप तिम्रो प्रेमको मेट्न सक्दैन कुनै प्रेमले। पानीको बाढले डुबाउन सक्दैन, आगोको रापले जलाउन सक्दैन। येशू तिम्रो प्रेम श्रेष्ठ छ, तिम्रै प्रेम। येशू तिम्रो प्रेम श्रेष्ठ छ, तिम्रै प्रेम। सारोनका फुल येशू। जिउनु नै मलाई सजाय दियो, जिउनुमा केही न मजा दियो। जिउनु नै मलाई सजाय दियो, जिउनुमा केही न मजा दियो। जिउनुको अर्थ अब ख्रीष्ट नै हो, जीवनभरि म महिमा गर्नेछु, जिउनेछु तिम्रै निम्ति। श्रेष्ठ छ तिम्रो नाम, जिउनेछु तिम्रै निम्ति। श्रेष्ठ छ तिम्रो नाम। सारोनका फुल गुलाब येशू, काँडाहरूमा खिल्दछौ, सुवासना छर्दछौ, मिठासले भर्दछौ। सुवासना छर्दछौ, मिठासले भर्दछौ। सारोनका फुल येशू।
परम प्रभुलाई हृदय र प्राणले खोज्दै उनको वासस्थान बनाउने कामलाई रोज्दै उठौँ अब हामी सबै सन्तगण उनलाई भज्दै परम प्रभुलाई। परम प्रभुको उपस्थितिको सन्दुकलाई लिएर उनको निम्ति पवित्र भाँडाको रूपमा आफैलाई दिएर आऊ उनको नामलाई सन्मान दिनलाई आऊ उनको नामलाई सन्मान दिनलाई परम प्रभुलाई।
बनाउने ठुलो चाहना दाउदको भए तापनि। लड्ने मानिस ती भएकाले अनुपयोगी गनिए तिनी। शान्ति प्रिय हुनु पर्छ भवन बनाउनलाई, शान्ति प्रिय हुनु पर्छ भवन बनाउनलाई। परम प्रभुलाई हृदय र प्राणले खोज्दै उनको वासस्थान बनाउने कामलाई रोज्दै उठौँ अब हामी सबै सन्तगण उनलाई भज्दै परम प्रभुलाई।
अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय यीशुमा मिलन फेरि हुने। अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। तिनीहरूका कामले पछ्याउँदै जानेछन्। ती कामहरू त्यस दिन इनाम बन्नेछन्। अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा, उनकै आँखैमा। मेरो यो ओठले प्रभुलाई महिमा दिन, मेरो निष्ठुर हृदयले प्रभुलाई राख्न सकेन। निर्दोष यीशुलाई दोषी बनाई क्रुसमा मारिदिए। वास्तविकतालाई अब बुझे मेरो निम्ति मारिएको, मेरो निम्ति मारिएको। मेरो यो हृदयको भेटी प्रभुलाई चढाइरहेछु, मेरा यी हातहरूले सेवा उनकै गर्नेछु। यीशु राजा आउने आशा लिएर पर्खिरहनेछु, ख्रीष्टकै रूपमा बदलिँदै म उनी जस्तै म हुनेछु, उनी जस्तै म हुनेछु, उनी जस्तै म हुनेछु, उनी जस्तै म हुनेछु, उनी जस्तै म हुनेछु। शालेम हे शालेम शान्तिका राजा यीशु तिमी नै हौ शान्तिका दाता। हे शालेम, हे शालेम।
म बेचैन थिएँ, शान्तिको आवाज थिएन मनमा। जब म बेचैन थिएँ, शान्तिको आवाज थिएन मनमा। प्रभु कुर्बान भयो क्रुसमा, मुहान बन्यो यो हृदयमा। प्रभु कुर्बान भयो क्रुसमा, मुहान बन्यो यो हृदयमा। शान्तिको, शान्तिको शालेम, हे शालेम, शान्तिका राजा। संसारमा धेरै दुःख छ, तर यो त छ नि सबैलाई। संसारमा धेरै दुःख छ, तर यो त छ नि सबैलाई। प्रभु तिम्रो यो इरादा छ, अनन्त शान्तिको वादा छ। प्रभु तिम्रो यो इरादा छ, अनन्त शान्तिको वादा छ। हे शालेम, हे शालेम, शालेम, हे शालेम,